बहिनीले वैकुण्ठमा बास होस्। हत्यारालाई कारवाही मात्र होइन, जय जन्म एकदमै फाँसीको सजाय हुनैपर्छ।
तपाईँले त फाँसीको सजाय भन्नुभएको थियो सुरुमै, स्ट्याटस लेख्नु भएको थियो।
नेपालमा त्यस्तोरी जानाजानी मान्छेलाई कसैले कसैलाई मार्छ भने त्यसलाई फाँसीको सजाय मात्र होइन, त्यसलाई जिन्दै खाल्टो खनेर तुरुन्तको तुरुन्तै गाड्न पर्छ क्या, छोड्नै हुन्न क्या। मान्छे मार्न पाइन्छ? मान्छेको जिन्दगी एक बार आएको जिन्दगी मान्छे सजिलो छ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग प्रकाश भुजेल गुरु हुनुहुन्छ। तपाईँले धेरै समयपछि गुरुलाई यहाँ हाम्रो मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने यो भिडियो महत्त्वपूर्ण पनि छ, अन्तिम समय हेर्नुहोला र मनमा लागेको जिज्ञासा कमेन्ट पनि हाम्रो भिडियो मार्फत गर्नुहोला भन्दै म गुरुलाई स्वागत गर्छु। गुरु स्वागत छ, नमस्कार सम्पूर्ण मिडियामा।
Thank you so much.
गुरु अलि निराश देखिनु भएको छ आज, के छ तपाईँलाई धेरै टेन्सन छ कि के छ गुरु?
जिन्दगीमा यो जिन्दै मर्दको मर्न पर्दको अवस्था र सेवा गरेर पनि हुन त यो सेवा नदेखेको हो या खै के हो के हो म अचम्म बुझ्न सकिरहेको छैन। यो जिन्दगीमा अनेक उतार चढावहरूसँग लड्दा खेल्दा खेल्दा हाँस्दा रुँदा पनि केही गर्दा पनि सुख नपाउने जिन्दगी रहेछ। कुन दिन म जन्म लिएछु यो संसारमा र कस्ता कस्ता कुराहरूसँग चाहिँ लडेर बस्नुपर्ने, बाँचेर बस्नुपर्ने अचम्म लाग्छ कि म नै यो संसारको सबैभन्दा अप्ठ्यारो चिज र म नै नराम्रो चिज जस्तो म आफैलाई महसुस लागेको छ।
खास के कुराले गुरु सबैभन्दा अहिले तपाईँलाई के कुराले पिरलिरहेको छ?
जे कुराले जुन कुरामा म अत्यधिक चिन्तित थिएँ, म एकदम दुखित थिएँ, जुन कुरामा मलाई त्यो मनसङ्खामा नभएका कुरा र मैले यो संसारमा म मात्र होइन सबैजना सबै प्राणीहरूको चाहिँ हक हितको लागि बोल्नुपर्छ, अधिकारको लागि भन्दै जाँदा त्यही कुराहरू म माथि नै नराम्रो अपकाल, आरोप प्रत्यारोप, मान्छेले हेर्ने दृष्टि नजर फरक भएको कारणले गर्दा साँच्चीकै म नै अभागी रहेछु कि जस्तो महसुस भएर यो जति सामाजिक सञ्जालहरूमा मको सबभन्दा नेपालको चाहिँ भ्रष्टाचारी नै मै, चोर पनि मै जस्तो होइन, सबभन्दा नराम्रो मान्छे मै जस्तो होइन, यति त्यो कमेन्ट हेर्दै भने मसँग त ठोक्यो ठोक्यो मेरो परिवार शुद्धलाई मानसिक तनाव दिएर मेरो परिवारलाई नै मर्नु र बाँच्नु बनाएपछि परिवारले पनि यस्ता कुराहरूसँग लागिराख्ने हो भने तपाईँलाई राम्रो हुँदैन भनेर परिवारहरूले पनि चिन्ता लिने बेला समय आयो र पक्कै नै दुश्मन धेरै रहेछ मैले थाहा पाएँ र काम कार्य गर्नलाई जोस जाँगरै नआउने भयो।
दुई चारजना खुट्टा तान्ने भएन भने पनि प्रगति हुँदैन गुरु।
प्रगति भन्दा नि यस्तो छ, खाएको बिखको लाग्छ, नखाएको बिख जबरजस्ती। यहाँ त यस्तो समाज छ कि एउटा स्याललाई देख्यो भने कुकुर हो भनेर एकजनाले बोल्दा कुकुर हो भन्दाखेरि पताउँदैन, हजारजनाले कुकुर हो भने नि स्याललाई नै कुकुर बनाउने समय छ।
एकदम।
होले हल्ला, हल्लाले नै यहाँनिर देश खाएका छन् होइन। त्यही भएर यहाँनिर निष्पक्ष छानबिन हुँदैन, निष्पक्ष भनौँ न कानुन कसैलाई लाग्दैन। त्यही भएर के छ भने हो हल्लाले नै कतै जिन्दगीमा ठुलो असर पर्ने हो कि जस्तो महसुस लाग्छ र जिन्दगीदेखि बोर लाग्न थालेको छ।
हजुर, आज थोरै अब प्रसङ्ग कोट्याउँछु म। जस्तो तपाईँले बहिनी मान्नुभएको जो ईश्वरी भुजेल यो संसारमा हुनुहुन्न, जसलाई बहिनी मानेर टिका पनि लगाउनु भयो, अब बहिनी मानिसकेपछि त बहिनीको श्रीमान स्वतः ज्वाइँ बनिहाल्ने भयो र जसलाई तपाईँले सहारा दिनुभयो, दुःख पर्यो अप्ठ्यारो पर्यो लौ न केही गरिदिनुहोस् भनेर जसले तपाईँसँग सहारा माग्न आए, अब तपाईँको नामसम्म तपाईँलाई कोही मान्छेले नाम जोडे यसले गर्दा हो, यसले गर्दा यस्तो भयो, यसले यसो भनिदिएको भए, यसले यस्तो गरिदिएको भए यस्तो हुन्थेन होलासम्म भने गुरु।
मैले सामाजिक सञ्जालमा भन्नलाई मात्र लाज लागेको, मैले वास्तविकमा त्यो मान्छेलाई कुटेकै छु।
हजुर।
मैले कुटेको यही हातले मैले दुई बक्सिङ दुई लाती मैले ठुलो व्यक्तिको घरमा गएर हानेको छु उसलाई। त्यो लगभग मैले त्यहाँ पिटेर यो आश्रमसम्म आउने जेलसम्म उसले मलाई 100 चोटि जति मलाई ढोक्यो होला। आज थुनेर बसेको छ। 100 चोटि मैले तेरो अनुहार यो दायाँ बायाँ नदेखा, मेरो आश्रम अगाडि पछाडि नदेखा, मेरो आश्रमको अगाडि पछाडि आएर मेरो बेइज्जत नगर, त आफ्नो बाटो लाग, तेरो आफ्नो काम कार्य गर, त आफ्नो घरमा गएर बस्ने हो कि कहाँ बस्ने हो, त मेरो मान्छे हो भनेर नभन्। मसँग त्यो मान्छे मेरो नाताले जोडेको होइन नि, उसको नाताले जोडेको होइन, म त बहिनीको नाताले जोडेको।
होइन,
मेरो निधारमा टिका लायो बहिनीले, त्यो भान्जाले मेरो हातबाट आशीर्वाद लिएको छ र मलाई जुन दुनियाँले जेसुकै भनोस् मलाई केही मतलब छैन, तर म सत्यतामा छु। मेरो सत्कर्म जहिले पनि सत्कर्ममै रहन्छ। यदि गलत गरेको दिनमा म आफै घाँटीमा डोरी होइन क्या, जिन्दगीभर यो सामाजिक सञ्जालमा नआउने गरी म गायब बनिदिन्छु क्या। मेरो गल्ती भएको दिनमा सामाजिक सञ्जालमा मेरो मुन्टो टाउको केही देखिँदैन, प्रकाश भुजेल कहाँ गयो भनेर तपाईँहरूले खोज्न पर्ने दिन आउँछ क्या। किन भन्दाखेरि यदि गलत भएको दिनमा यदि मेरो सत्कर्म छ भने, धर्म छ भने मेरो भगवान्ले मलाई सयौँचोटि बचाइराख्नेछ। तर मलाई मात्र यो भामरी आइराख्दाखेरि चाहिँ म साँच्चीकै अभागी हुँ कि जस्तो नि लाग्छ कि। यति भामरी आयो कि यति आयो कि मेरो गाडी त्यही बेला मेरो उता दाङ जाँदा गाडी जाँड खाएर आएर ड्राइभरले हेर्नुहोस् त, त्यो चलाइराख्ने क्युको गाडी ड्राइभरले ड्याममा आएर पछाडिबाट हान्थ्यो। 5-10 लाखभन्दा माथि गाडी क्षति। अहिले गाडी बनाउन हालेको आज 13-14 दिन भयो। साथसाथै त्यहाँबाट आउने साथ अब बहिनीको त्यो घटना भइसकेपछि मलाई पत्रकारज्यू, एकजना पत्रकारज्यूले बहिनीको त्यस्तो भएको छ हेर्नुहोस् त भनेपछि मैले लाइफ बन्द गरेर हेर्न जाँदा यो हुन सक्दैन भनेर म चाहिँ आँतेपछि सबजना मान्छेहरू जाउँ न भनेर लगभग हामी 5-7 जना नेपाल प्रहरीको हलदार साहब शुद्ध वरिष्ठ सहायक हलदार साहब मसँग आजको दिनमा लगभग 14-15 दिन भइसक्यो। दाङदेखिबाट नेपाल प्रहरीको व्यक्तित्व अहिले पनि मसँग, अहिले पनि छोडेको छैन, अहिले पनि बाहिर बसिरहनु भएको छ। उहाँले मलाई एक दिन एक रात छोड्नु भएको छैन। नेपाल प्रहरीका हलदार साहबले आफ्नो चाहिँ जागिर गयो गयोस् तर प्रकाश भुजेल सत् तर कर्म र धर्ममा छन् भनेर उनले अहिले पनि मसँग हिँडिरहेछ भने हामी गयौँ। 81 हामी माथि ओहिरो आयो। लगभग मैले चाहिँ ती साना भान्जा भान्जीलाई दुःख दिन चाहन्न। यो मेरो गाडी फुटाल्ने मान्छे भनेको मैले बौद्धमा उहाँहरूलाई केस हालेको थिएँ, बौद्धमा केस हालेको थिएँ। ती मान्छेहरू त्यही आन्दोलनमा गएर त्यही मौकाको फाइदा उठाएर मेरो नाम विभिन्नमा जोडेर प्रकाश भुजेललाई ल्याउनै पर्छ, प्रकाश भुजेलको गाडी फुटाइदिए भनेर अर्डर दिने र फुटाउनेहरू सबैको सिसी क्यामेरा भिडियो पनि छ। तर मैले आज कहिले पनि ढाँट्नुहुन्न, मेरो 5-7 लाख गाडी फुटालेर गयो होला, तर ती भान्जा भान्जीलाई मैले माग्न नपरोस्, मेरो जन्मदिने आमाको कसम म खाएर भन्छु, यो दान हो, बहिनीले वैकुण्ठमा बास होस्। हत्यारालाई कारवाही मात्र होइन, जय जन्म एकदमै फाँसीको सजाय हुनैपर्छ।
तपाईँले त फाँसीको सजाय भन्नुभएको थियो सुरुमै, स्ट्याटस लेख्नु भएको थियो।
नेपालमा त्यस्तोरी जानाजानी मान्छेलाई कसैले कसैलाई मार्छ भने त्यसलाई फाँसीको सजाय मात्र होइन, त्यसलाई जिन्दै खाल्टो खनेर तुरुन्तको तुरुन्तै गाड्न पर्छ क्या, छोड्नै हुन्न क्या। मान्छे मार्न पाइन्छ? मान्छेको जिन्दगी एक बार आएको जिन्दगी मान्छे सजिलो छ? किरा फट्याङ्ग्रो कुल्चिनलाई त हामीलाई डर लाग्छ। कुनै एउटा लाङखुटेले मलाई रगत चुसिरहेको छ भने त्यो लाङखुटेलाई कुट्न त हामीलाई डर लाग्छ भने सबैको जिन्दगी होइन, प्राण होइन, एक बार आएको जिन्दगी होइन, फेरि आउँछ, फेरि यो चला पाइन्छ, पाइँदैन नि। आज मान्छे बाँच्नको लागि टिचिङ हस्पिटल, बिएमबी हस्पिटलमा अर्बौँ अर्बौँ खर्च गरेर राखेको छ। कोमामा पुगेको मान्छे त्यति सजिलोले मार्न पाइन्छ? निष्पक्ष छानबिन भएर है, निष्पक्ष छानबिन भएर कारवाही हुनुपर्छ। म पनि त्यो माग गर्न चाहन्छु होइन। तर मान्छेलाई त्यो हो र हल्लाले बदनाम गरेर मान्छेको मानहानि गर्छ भने एक एक मैले ती मिडियाहरू पनि चिनेको छु। लगभग 150 भन्दा मिडियालाई मैले मिडियालाई गएर रिपोर्ट दिइसकेको छु। उनीहरूलाई कानुनी कटघरामा पक्कै ल्याउनेछ। म यहाँ छु, पक्रेर लैसक्यो भनेको छ, प्रकाश भुजेलको हात भनेको छ। अचम्मको कुरा होइन, यो हातमा मारो आउनुपर्छ, यो मुखमा मारो आउनुपर्छ क्या। त्यस्तो गलत काम र गलत नियत र सोचमा प्रकाश भुजेल कहिले पनि लाग्दैन। धर्मको लागि बरु मर्न तयार छ प्रकाश भुजेल, घाँटी रेड्न तयार छैन।
एकदमै
तर मान्छेको लागि मैले कसैले गलत गर्छ भने मेरो मान्छे कोही पनि बस्नु पर्दैन। जाऊ, प्रकाश भुजेललाई सहायता दिन नि पर्दैन, प्रकाश भुजेलको आश्रममा कोही बस्नै पर्दैन। कोही गलत गर्छ भने, कुनै गलत गर्ने मान्छे मेरो आश्रममा खुट्टा त के कोही पनि नआऊ। मेरै आमा, मेरो बाउ, मेरो दाजुभाइ, भाउजू, मेरा छोराछोरी, मेरो बुढी कोही पनि चाहिँदैन यदि गलत गर्छ भने। म सब सन्यास लिएर हिँडेको मान्छे हो। मलाई केहीमा लोभ छैन, केहीमा लालच छैन, केहीमा लिनु नै छैन, केहीमा दिनु नै छैन। म खान पाएँ, अरूलाई खुवाउन पाएँ, बास त्यतिमा म चित्त बुझाएर हिँड्छु। मलाई आज दुःख लागेको छ त्यो भान्जाको आज 7-8 दिन भइसक्यो। मलाई जान धेरै मन थियो। मलाई जुन बहिनीको त्यो लास जलाइरहेको ठाउँमा पनि ठुलो जान मन थियो। धेरैले फोन गरेर नआउनुहोस्, तपाईँप्रति परिवारहरू नेगेटिभ छन्, परिवारहरूले तपाईँलाई नराम्रै सोचेको छन्।
नेगेटिभ छन्।
त्यो त ईश्वर भगवान् जानुन् होइन। म एउटा भुजेलको छोरा हुँ। मलाई सकाउनको लागि एकजना मात्र होइन, आज लाखौँ हजारौँ लागेका छन्। मेरो इतिहास मेटाउन खोज्छन्, मलाई यहाँ सकाउन खोज्छन्। भान्जा भान्जीले यो बुझ्न पर्यो कि यदि मैले हो हिजोको दिनमा तपाईँहरूको त्यो व्यक्ति यहाँ आयो, खायो, हिँड्यो, बस्यो, त्यत्तिको न्युमा तपाईँहरूले अनर्थ नमान्नुहोस्।
बस्यो
मैले पिटेको थिएँ त्यसलाई भन्नै पर्दा सोध्नुहोस्, मैले यदि पिटेको होइन रहेछ भने, मैले गाली गरेको होइन रहेछ भने मैले बारम्बार सुधारेको थिएँ, तर ती मान्छे सुध्रेन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा सुध्रिन्छ होला, तर ऊ सुध्रेन। तन्त्र मन्त्रले सुधार्न त्यस्तो पनि हुन्। म चाहिँ आफ्नो मान्छे भनेपछि मलाई माया लाग्छ, चाहे जोसुकै हुन्। म भनेर आइसकेपछि जसलाई पनि म माया गर्ने, मेरो बानी नै नराम्रो, मेरो घरमा लगेर खुवाउँछु, मेरो घरमा लगेर सुताउँछु, मेरो धर्मले क्या, नभए आश्रममा सुत भन्थ्यो।
गुरु, केटी पनि लिएर आउँथ्यो भने आरोप पनि लगायो, यो वास्तविकता के हो गुरु?
एकदमै गलत कुरा हो। आश्रममा त उसले त अनगिन्ती विदेशी दिखुनबाट र नेपाली त कति हो कति हो, अब कति ल्यायो होइन, घरमा ल्याएन, त्यो नचाहिएको कुरा गर्नु हुँदैन।
आश्रममा ल्याउँथ्यो तर घरमा चाहिँ लन्थेन गुरु। त्यो उहाँहरूको परिवारको आरोप, जो कोही केटीलाई लिएर आउँदाखेरि कमसेकम भनिदिएको भए, हामीलाई खबर गरिदिएको भए।
यो यस्तो छ, यो कुनैले ती भान्जा भान्जीलाई मसँग नराम्रो बनाउनको लागि कुरा लगाइदिएको हुन् होइन, लगाएर केही छैन। एक दिन ती भान्जा भान्जीले पक्कै मलाई बुझ्नेछन्, मेरो मामाले हाम्रै लागि गरेको रहेछ होइन। आज टुक्रो भएको छ, तर ती कहिले पनि टुक्रो कहिले महसुस नगर्नुहोस्। सधैँभरि तपाईँको साथमा हामी छौँ। तपाईँलाई गाह्रो र साह्रो परेको बेला त्यो दिनमा पनि मामालाई सम्झेको भए बरु मामाको गर्दन जान तयार हुन्थ्यो। मामाले न्याय दिनको लागि मामाले गर्ने सक्ने क्षमतासम्म म एउटा लक्ष्य र उद्देश्य बोकेर हिँडेको मान्छे हुँ। भोलिको दिनमा होइन एउटा राजनीतिकमा गएर राम्रो करियर छाप्छु भनेर हिँडेको मान्छे हुँ होइन। भोलिको दिनमा यो हातमा रातो कलम चलाउने समय आउला या नआउला त्यो मलाई थाहा छैन होइन। पक्कै नै यस्तै दुःख पीडा परेको मान्छेहरूको घाउको मलम पट्टी बनेर सधैँभरि होइन निमुखाको कोही नभएको मान्छेको सहारा बनेर मलाई हिँड्न मन छ। मलाई कुनै लोभ लालच, कुनै अहम घमण्ड म भित्र छैन। म खुल्ला पात्र हुँ, म खुल्ला पाना हुँ। जसले जे लेखे नि हुन्छ, जसले जे बोले नि हुन्छ। मलाई चोर फटा ढुङ्गी होइन जे भने नि, मलाई जसले जे लेखे पनि मैले त्यसको प्रति उत्तर किन दिन्न भन्दा अब यो भिडियो तपाईँले जति सामाजिक सञ्जालबाट देख्नु भएको छ पहिलाको भन्दा अब धेरै नै